हेलो नमस्ते, इन्भेस्ट टु the च्यानलमा हजुरहरूलाई स्वागत छ। 24 जनवरी 2025मा आज चाहिँ हाम्रो मार्केट क्लोज छ फ्राइडे भएर र आज चाहिँ हामीले रिसेन्टली आएको हाम्रो यो जुन रिपोर्टहरू पब्लिस भएको छ बिएफआइजको तिनीहरूको रूपमा डिटेल रूपमा तिनीहरूको एनालाइज गर्ने कोसिस गर्नेछौँ। र आज चाहिँ हामीले फाइनेन्स सेक्टरलाई सेलेक्ट गरेको छौँ किनभने यो सेक्टरमा चाहिँ अलिकति बढी नै मान्छेहरू प्यानिक भएको छ र रिपोर्टमा यसको स्ट्रक्चर कस्तो बनिरहेछ, कुनको पर्फर्मेन्स कस्तो छ र एनपिएल बेसिसमा पनि हेर्छौँ, प्रोभिजन कुनले कति गरेको छ, त्यसबाट reserve, retain earning, DPS, EPS, growth potential र ग्रोथ सबैलाई आज डिटेल रूपमा हेर्नेछौँ। र त्यस पछाडि हामीले त्योभन्दा अगाडि हामीले अलिकति चार्ट प्याटर्नलाई पनि हेर्ने गर्छौँ। फाइनेन्स प्याटर्नमा हामीलाई रिपोर्टलाई चाहिँ चार्ट प्याटर्नले कतिको भ्यालिडेट गरिरहेको छ र कतिको रिपोर्ट र चार्ट प्याटर्नको चाहिँ कम्पेरिजन गरेर हेर्दाखेरि कतिको मिलिरहेको छ भनेर पनि हामी भन्ने कोसिस गर्छौँ। र समग्रमा हामीले हेर्दाखेरि रिपोर्ट आउने अनुमानदेखि नै लगभग यसमा चार्ट प्याटर्नमा अलिकति डाउन ट्रेन्ड कन्टिन्युएसनै थियो, लगभग हामीले 3 महिनाको डाटा हेऱ्यौँ भने र अहिले पनि फाइनेन्स सेक्टर चाहिँ कन्टिन्युस डाउन ट्रेन्ड नै चलिरहेको छ भनेर हामी भन्न सक्छौँ। र अहिले नै रिभर्सलको सङ्केत चाहिँ फाइनेन्स सेक्टरले देखाइसकेको छैन। यसैको कन्डिसन चाहिँ हामीले रिपोर्टबाट पनि यहाँ एनालाइज गर्न सक्छौँ। रिपोर्टमा पनि हामीले हेऱ्यौँ भने इपिएसको आधारमा हेऱ्यौँ भने लगभग हामीले सबैभन्दा सुरुमा इपिएसकै आधारमा हेर्नुपर्ने हुन्छ डिपिएसभन्दा पनि। इपिएस भनेको चाहिँ यो 6 महिना हाम्रो यो पुससम्मको रिपोर्ट हो, 6 महिनामा चाहिँ फाइनेन्स कम्पनीहरूले कति कमाए भनेर हेर्दाखेरि चाहिँ सबैभन्दा धेरै कमाउने चाहिँ प्रोफिल छ, त्यो त्यस पछाडि आइसिएफसी छ, त्यस पछाडि एमएफआइएल छ। सबैभन्दा राम्रो गरेको प्रोफिल आइसिएफसी र एमएफएल छ, त्यस पछाडि एमपिएफएल छ, त्यस पछाडि एनएफएसहरू छ। अरू समग्रमा यहाँ हेर्न सक्नुहुन्छ इपिएसको आधारमा 20 रुपियाँ इपिएस कमाए पनि यसको डिपिएस भनेको चाहिँ -51 छ। भनेपछि यस्तो कम्पनी भनेको चाहिँ अलिक डेन्जर पोजिसनै हो, किनभने पैसा कमाए पनि पुरानो रिटेन अर्निङमा पैसा नभएको अथवा रिजर्भमा अथवा हाम्रो प्रोभिजनमा पैसा हाल्नु परेको, धेरै एनपिएल बढेको कारणले यसको डिपिएस बढेको हुनसक्छ, डिपिएस बढेको हुन्छ। त्यो कारणले पनि हामीले हेर्दाखेरि इपिएसलाई मात्रै ध्यान दिनुभन्दा इपिएस चाहिँ यो क्वार्टरहरूमा यो चाहिँ कसरी पर्फर्मेन्स गरौँ भनेर हामीले इपिएसलाई ध्यान दिनुपर्ने हुन्छ भने डिपिएस भनेको चाहिँ बाँड्न सक्ने क्यापेसिटी हो। त्यही भएर हामीले इन्भेस्टरले मजाले हेर्नुपर्ने भनेको चाहिँ डिपिएस हो। र डिपिएसको आधारमा अहिले हामीले हेऱ्यौँ भने मन्जुश्री फाइनेन्स, आइसिएफसी र एमपिएफएल मल्टिपर्पज फाइनेन्सलाई चाहिँ बेस्ट रूपमा देखिन्छ। र ग्रोथ पोटेन्सियल हेऱ्यौँ भने नेट इन्ट्रेस्ट इन्कम कसले बढायो त, अघिल्लो वर्षभन्दा यो वर्ष बिजनेसमा हाम्रो इन्ट्रेस्ट कमाउनेमा चाहिँ प्रोफिलले बढाएको छ, त्यो कारणले पनि यसको इपिएस राम्रो आएको हुनसक्छ, किनभने एउटा क्वार्टरमा राम्रो इन्ट्रेस्ट यसले बाँडेको रहेछ, त्यसको रिटर्न बेसिसमा हेऱ्यौँ भने इपिएसमा इम्प्याक्ट गरेको 88%ले नेट इन्ट्रेस्ट इन्कम बढाएको छ भनेर भन्न सकिन्छ। त्यस पछाडि एसआइएफसीले बढाएको छ, त्यस पछाडि एमपिएफएलले बढाएको छ, त्यही भएर यिनीहरू अलिक कम्पेरिटिभली इपिएस पनि राम्रो आएको भनेर भन्न सकिन्छ। यो चाहिँ इन्ट्रेस्ट इन्कमको बारेमा बेसिसमा हो भने सबैभन्दा धेरै अब प्रफिट, नेट प्रफिट चाहिँ कसले बढायो भन्दाखेरि चाहिँ नेट प्रफिट चाहिँ जिओएफएलले बढाएको छ। यो किन यस्तो देखियो, यत्रो धेरै किन यसले बढायो भन्दाखेरि चाहिँ पुरानोमा माइनसमा थियो, अहिले थोरै पोजिटिभ ल्याउँदाखेरि पनि यसको धेरै पर्सेन्टेजको बेसिसमा आउँछ। त्यो भन्दैमा हाम्रो यसको ग्रोथ राम्रो छ भन्ने चाहिँ हुँदैन, किनभने नेगेटिभमा भएको कम्पनीले अलिकति पोजिटिभ ल्याउनु अथवा यहाँ हामीले अलिकति यो डिफ्रेन्सलाई क्यालकुलेट गर्दाखेरि यहाँनिर योपालि पोजिटिभ थियो, पहिले नेगेटिभ थियो, अहिले पोजिटिभ ल्यायो। यसले चाहिँ पुरानो चाहिँ राम्रो गरेको थियो अस्तिको क्वार्टरमा, किनभने यसले अस्तिको क्वार्टरमा सम्पत्तिहरू बेचेको थियो योभन्दा एक वर्ष अगाडिको, त्यो भएको कारणले राम्रो रिपोर्ट आएको थियो त्यतिखेर, त्यो कारणले पनि अहिले यसले ग्रोथ चाहिँ राम्रो देखेको। यो चाहिँ नेगेटिभ ग्रोथ भएको हो, किनभने अघिल्लो पालि यत्रो थियो, अहिले माइनसमा ल्याएको छ भन्ने भयो। यो चाहिँ प्लस माइनसको कम्पेरिजन गर्दाखेरि डाइरेक्ट यसले पर्सेन्टेज वाइजमा हामीले क्यालकुलेट युज गर्दाखेरि चाहिँ यस्तो सबै पोजिटिभ आएको हो, तर यो चाहिँ माइनसको बेसिसमा हो। हामी यसलाई पनि अलिकति यो फर्मुला सेट गरेर अर्को भिडियोबाट चाहिँ अलिक क्लियर पिक्चरमा ल्याउन कोसिस गर्नेछौँ। तर त्यो भन्दै गर्दाखेरि यसको चाहिँ यो घटेको हो भने यसको चाहिँ बढेको हो, किनभने हजुरहरूले यहाँ कम्पेरिजन गरेर हेर्न सक्नुहुन्छ, यो पनि बढेको हो, यो चाहिँ घटेको हो, त्यसबाट यो पनि घटेको हो, यो पनि घटेको, म्याक्सिममको चाहिँ रिपोर्टहरू घटेको छ र हामीले इपिएसमा पनि हेर्न सक्छौँ। अहिलेलाई हामीले इपिएस बेसिसबाट हेऱ्यौँ भने जम्मा हामीले 2-3वटा कम्पनीले मात्रै पर्फर्मेन्स राम्रो दिन सकेको छ भन्छौँ र डिपिएसको आधारमा हेऱ्यौँ भने चाहिँ चारवटा कम्पनी मात्रै पोजिटिभमा छन् डिपिएसमा, अरू सबै नेगेटिभमा छ। भनेपछि यी कम्पनीबाट चाहिँ हजुरहरू अलि एक्जिट आउट स्ट्राटेजी लिन चाहिँ उपयुक्त हुन्छ भनेर हामी भन्न सक्छौँ। र त्यसपछाडि एनपिएल बेसिसमा हेऱ्यौँ भने क्रिटिकल जोनमा बसेको भनेको हाम्रो यो पिएफएल हो, त्यसपछाडि जेएफएल। पिएफएललाई राष्ट्र ब्याङ्कले पनि कारबाहीको सिफारिस गर्ने भनेर मार्केटमा हल्ला छ, 33 छ र यसको हाम्रो सिएआर हेऱ्यो भने पनि माइनसमा भएको कारणले यसलाई चाहिँ अलिकति डेन्जर जोनमा भएको भनेको चाहिँ समृद्धि फाइनेन्स, पिएफएल र जेएफएललाई चाहिँ तत्कालको लागि चाहिँ अलिकति स्ट्रिक्ट वाच जोनमा राख्नुपर्ने हुन्छ। अलिकति हामीले एनपिएलको बेसिसमा सबभन्दा कम एनपिएल भएको हेऱ्यौँ भने चाहिँ हामीले आइसिएफसी, त्यसबाट एसआइएफसी र एमएफआइएल नै देखिन्छ। यिनीहरू चाहिँ बेस्ट कम्पनीहरूको रूपमा हामीले एनपिएलको आधारमा पनि भन्न सक्छौँ र यसलाई चाहिँ हामीले इपिएसको बेसिसमा पनि भनिरहेको छौँ र डिपिएसको बेसिसमा पनि यिनीहरू नै कम्पनीहरू परेको छन् भनेर भन्न सकिन्छ। त्यसपछाडि हामीले प्रोभिजन बेसिसमा हेऱ्यौँ भने पिएफएलको एनपिएल बढेको छ, त्यही भएर यसले प्रोभिजन धेरै राख्नुपर्ने हुन्छ। जेएफएलले पनि प्रोभिजन धेरै राखेको छ, तर पिएफएलको भन्दा पनि कम राखेको छ जेएफएलले चाहिँ प्रोभिजन। आरएलएफएलले पनि 10% प्रोभिजन राखेको छ। भनेपछि जसको एनपिएल बढी हुन्छ त्यसले नै प्रोभिजनमा धेरै राख्नुपर्ने हुन्छ। तर कहिलेकाहीँ चाहिँ कम्पनीहरूले कस्तो गडबडी गर्छ अथवा कस्तो माइन्ड गेम खेलिदिन्छ भने एनपिएल कम हुँदाखेरि पनि उनीहरूलाई अब बिग कम्पनीहरूलाई, बिग त्यो कम्पनीको उनीहरूलाई इन्साइडर भएको मान्छेहरूलाई चाहिँ उनीहरूले कि त मार्केटबाट एकुमुलेसन गर्नुपर्ने छ भने प्रोभिजनमा पैसा धेरै देखाइदिने खालके हाम्रो कन्डिसन पनि नेपालको कम्पनीहरूमा देखिएको छ। पुरानो हामीले ब्याङ्किङ सेक्टर अथवा डेभलपमेन्ट ब्याङ्क सेक्टरहरूमा पछि एनालाइज गर्दा अझ त्यो बढी चाहिँ माइक्रो फाइनेन्स सेक्टरमा हुन्छ, त्यतिखेर हामी त्यसलाई डिटेल रूपमा भन्नेछौँ। तर समग्रमा हामीले प्रोभिजन धेरै भएको चाहिँ राम्रो हो, तर कम्पनी नै डुब्न आँटेर प्रोभिजन धेरै आफ्नो रिजर्भबाटै निकालेर इन्कम बेगर रिजर्भबाट पैसा निकालेर प्रोभिजनमा राख्नु भनेको चाहिँ त्यो कम्पनीको लागि घाटा हो। यो प्रोभिजन चाहिँ कहाँबाट राखिरहेको छ त्यसलाई चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। प्रोभिजन त धेरै 92% देखियो पिएफएलको, तर यो पैसा चाहिँ कुन पैसा हो भनेर चाहिँ हामीले रिपोर्टमा चाहिँ एनालाइज गर्न जरुरी छ। यसको पिएफएल र जेएफएल, पिएफएलको हेऱ्यौँ भने चाहिँ यो यत्रो धेरै प्रोभिजन देखे पनि यो इन्कमको प्रोभिजन नभन्दाखेरि पनि हाम्रो यो रिजर्भको प्रोभिजनहरू चाहिँ हुनसक्छ, किनभने इन्कम लेभल त हामीले यहाँ हेरिहाल्यौँ, पिएफएलले धेरै कमाएको छैन भनेपछि पिएफएलले त इपिएस त निकालेको छैन, त्यो भएको कारणले यसले रिजर्भको प्रोभिजन युज गरेर प्रोभिजन बढेको भनेर हामी भन्न सक्छौँ। रिटेन अर्निङको बेसिस भनेको डिस्ट्रिब्युटेबल इपिएस भयो, त्यसमा पनि हामीले हेऱ्यौँ भने एमएफआइएल र आइसिएफसीलाई नै ठिक छ। र हाम्रो यो अलिकति फन्डामेन्टल स्ट्रङ कम्पनीमा राम्रो ग्रोथ गरेको, इन्ट्रेस्ट धेरै कमाएको भनेको चाहिँ कुन सेक्टर कुन देखिन्छ भने एमएफएल र आइसिएफसी। आइसिएफसीले चाहिँ अघिल्लोभन्दा धेरै पर्सेन्ट 51%ले ग्रोथ गरेको छ भने त्यस पछाडि एमएफआइएलले चाहिँ जम्मा 9%, अलिकति फन्डामेन्टल स्ट्रङ कम्पनीहरूमा चाहिँ। रिजर्भ बेसिसमा हेऱ्यौँ भने पनि जिएफसिएल र जिओएफएल देखेको छ, यिनीहरूको पनि रिजर्भ चाहिँ राम्रो देखेको छ। तर यो चाहिँ अरू फ्याक्टरले पनि रिजर्भ राम्रो देखेको, जिएफएलले सम्पत्ति बेचेको थियो, यसले पनि त्यो फ्याक्टरहरू चाहिँ हामीले डिटेल रिपोर्ट हेर्दाखेरि चाहिँ थाहा पाइन्छ। अहिले यसमा चाहिँ थरोली त्यत्रो डिटेल हामीलाई थाहा हुँदैन। र त्यस पछाडि अर्को राम्रो देखेको जुनको नराम्रो कम्पनी छ तिनीहरूको चाहिँ रिजर्भमा राम्रो पैसा देखेको छ अहिले। तर हामीले अब फन्डामेन्टल बेसिसमा हामीले अहिले बाई गर्नु पऱ्यो भने कुन कम्पनी गर्नुहुन्छ हजुरहरूलाई मैले सजेस्ट गर्नु पऱ्यो भने चाहिँ हामीले सजेस्ट गर्दा चाहिँ अहिले चारवटा कम्पनी मात्रै अलिकति सेफ जोनमा छन् भनेर भन्न सकिन्छ। फाइनेन्स सेक्टरमा डिभिडेन्ड क्यापेसिटीको बेसिसमा हेऱ्यौँ भने जुनमा चाहिँ एमएफआइएल, त्यसपछि आइसिएफसी, एमपिएफएल र एसआइएफसी। र यो चारवटा कम्पनीमा नि एमपिएफएललाई चाहिँ म अलिकति प्रिफेयरमा मान्दिनँ, किनभने अरू एमएफआइएल र आइसिएफसी सबैभन्दा राम्रो भयो। त्यस पछाडि थर्ड पोजिसनमा राख्दाखेरि चाहिँ एसआइएफसीलाई राख्छु। एमपिएफएललाई चाहिँ किन मानिँदैन भन्दाखेरि चाहिँ यसको रिजर्भ हेऱ्यौँ भने जम्मा 11%को छ। हाम्रो राष्ट्र ब्याङ्कको क्राइटेरियाले पनि के भन्छ भने मिनिमम पनि हामीले जति इन्कम गरेको छौँ त्यसको 22% जति चाहिँ हामीले रिजर्भमा लानुपर्ने हुन्छ र ओभरअल पेडअपको चाहिँ 22% चाहिँ रिजर्भमा भयो भने चाहिँ अनि अलिकति बेटर पोजिसनमा 25 भन्दा एबोभ भयो भने बेटर पोजिसनमा कम्पनी छ भनेर भन्न सकिन्छ। त्यो कारणले पनि एमपिएफएलको चाहिँ रिजर्भको फन्ड पुगेको छैन। अब यसले इन्कम गर्यो भने पनि डिभिडेन्ड दिँदैन, रिजर्भमा राख्नुपर्ने हुन्छ भनेर हामी त्यो बेसिसमा भन्न सक्छौँ। त्यही भएर जसको चाहिँ रिजर्भ अलिकति कम्फर्टेबल 25 भन्दा 30 भन्दा माथि छ त्यो कम्पनीहरूलाई चाहिँ अलिक पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ। त्यो बेसिसमा हेऱ्यौँ भने हामीले अहिलेलाई जम्मा तिनवटा कम्पनी देख्छौँ, एमएफआइएल, आइसिएफसी र एमपिएफएल देखिन्छ। र अब चार्ट प्याटर्नमा पनि हामीले हेऱ्यौँ भने लगभग हाम्रो फाइनेन्सको chart pattern continuous down trend छ। त्यो कारणले पनि अहिलेलाई बाई गर्ने अपर्च्युनिटी हुनसक्छ कुनै कुनै कम्पनीमा। त्यो तिनवटा कम्पनीमा भनेको चाहिँ आइसिएफसी हो। कन्टिन्यू मार्केट घट्दाखेरि पनि दुई किसिमको प्याटर्नमा मुभ भइरहेछ। एउटा यो ट्रेन्ड लाइनलाई ब्रेक गरेपछि हामी मजाले इन्ट्री गर्न सक्छौँ। अलिकति लामो कन्सोलिडेट हाम्रो अब यो लेभलमा अलिकति, किनभने टप लेभलमा बेचिसकेको छ भने तल एकुमुलेसन गर्नुपर्ने हुन्छ। एकुमुलेसन भनेको एक दुई दिनमा हुने कुरा होइन। एकुमुलेसन भनेको सपोर्ट जोनमा अलि लामो समयसम्म हामीले जस्तै यो कम्पेरीलाई पनि हेर्न सक्छौँ। जस्तै यहाँनिर सेल गरेपछि एकुमुलेसन गर्न यत्रो लामो ड्युरेसन लियो नि, हो त्यस्तै अब त्यत्रो बुल रन स्टार्ट भइसकेर नेप्सेले पनि अप ट्रेन्ड मोमेन्टम देखाउन थाल्यो भने चाहिँ त्यत्रो लामो एकुमुलेसन नहुन सक्छ। तर त्यो भन्दै गर्दाखेरि थोरै एकुमुलेसन चाहिँ हामीले आइसिएफसीमा पनि देखिन सक्छ। हाम्रो एमएसिडीबाट पनि हेऱ्यौँ भने अलिकति पोजिटिभ सिग्नल चाहिँ एमएसिडीबाट पनि देखिन थालेको छ। त्यो भएर हजुरहरूले फाइनेन्स सेक्टरलाई नै चुज गर्न चाहनुहुन्छ र पर्चेस गर्न खोज्नु भएको छ भने फाइनेन्स सेक्टरलाई चाहिँ यो लेभलमा अलिकति रिस्क म्यानेज गरेर हजुरहरूले इन्ट्री गर्न सक्नुहुन्छ आइसिएफसीमा चाहिँ फाइनेन्स सेक्टरबाट स्टक सेलेक्ट गर्नु पऱ्यो भने। त्यस पछाडि अर्को स्टक भनेको एमएफआइएल हो, मञ्जुश्री फाइनेन्स। यसको पनि इन्डिकेटरहरू पोजिटिभ भइसकेको छ, हाम्रो एमएसिडीबाट बाइङ सिग्नल देखिसकेको छ। तर मैले चाहिँ के भन्छु भने यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर अप ट्रेन्ड जान थाल्यो भने चाहिँ हामी यसमा इन्ट्री गर्छौँ। तर समग्र फाइनेन्स सेक्टरमा सेलिङ आइरहेको बेला यो स्टकहरूमा मात्रै माथि जाने सक्ने सम्भावना चाहिँ अलिक मिनिमम हुन्छ। त्यस्तो कन्डिसनमा चाहिँ हजुरहरूले के गर्नुपर्ने हुन्छ, अलिकति थोरै तल्लो लेभलमा बिस्तारै बिस्तारै एकुमुलेसन लामो समयसम्म चल्न सक्छ। त्यही भएर मैले दुईवटा यो ट्रेन्ड लाइन बनाएको। यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर माथि जान थाल्यो भने चाहिँ अलिकति इन्ट्री गरेर हामीले यो ट्रेन्ड लाइन अप ट्रेन्डलाई रेजिस्टेन्स खान्छ भनेर त्यो लेभलसम्म हामी प्रफिट गेन गर्न सक्छौँ। त्यो लेभलबाट फेरि तल आएर यो लेभलसम्म कन्सोलिडेट भएर हाम्रो लगभग 2025 को मेसम्म कन्सोलिडेट भएर अप ट्रेन्ड मोमेन्टम देखाउन थाल्यो भने चाहिँ फाइनेन्स सेक्टरले फेरि अथवा एमएफआइएलले पनि फेरि माथिल्लो र्याली चाहिँ अलि लामो समय र्याली गर्न सक्छ भन्ने हुन्छ। अहिलेलाई चाहिँ हामीले अप माथि जाँदाखेरि सेलिङ अपर्च्युनिटी हेर्नुपर्ने हुन्छ अरू फाइनेन्सहरूमा। तर मैले भनेको आइसिएफसी, एमपी, मञ्जुश्री फाइनेन्स र यो श्री इन्भेस्टमेन्टमा चाहिँ अलिकति हजुरहरूले बाइङ पोजिसन लिएर अलिकति सेफ जोनमा चाहिँ हुन सक्नुहुन्छ। अरू कम्पनीहरू चाहिँ रिस्क फ्याक्टर धेरै नै छ, किनभने अब यस्तो कन्डिसनमा अलिकति कम्पनी खराब हुँदै गयो भने चाहिँ बोर्ड अफ डाइरेक्टरहरूले, सञ्चालक समितिले चाहिँ के गरिदिन्छ भने कम्पनीलाई त बचाउनु पर्यो। कम्पनीलाई बचाउनलाई चाहिँ उनीहरूले मर्जको स्ट्राटेजी लिएर अलिकति ठुलो कम्पनीसँग अथवा कमर्सियल ब्याङ्क अथवा डेभलपमेन्ट ब्याङ्क अथवा फाइनेन्स सेक्टरको भयो भने ठुलो अलिकति स्ट्रङ कम्पनीसँग मर्जमा गइदियो भने चाहिँ हामीले उनीहरूले रेसियो पाउने जुन हुन्छ त्यो बेसिसमा हेऱ्यौँ भने चाहिँ त्यताखेर हामीलाई अलिकति घाटा लाग्न सक्छ। त्यो कारणले पनि हामीले चाहिँ त्यस्तो कम्पनीभन्दा अलिकति फन्डामेन्टल स्ट्रङ कम्पनी नै सेलेक्ट गर्नलाई चाहिँ उपयुक्त हुन्छ भनेर भन्न सकिन्छ। हुन्छ, आजको हामीले फाइनेन्स सेक्टरको कम्पनी एनालाइस, फन्डामेन्टल एनालाइस र अलिकति टेक्निकल पर्सपेक्टिभबाट कुन बाइङ पोजिसनमा छ भनेर हामीले डिटेल रूपमा एनालाइज गऱ्यौँ। अरू डिफ्रेन्ट सेक्टरको पनि हामी बिस्तारै भिडियो लिएर आउने कोसिस गर्नेछौँ र अब सबै सेक्टरको आइसकेको छैन, अहिले डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स र कमर्सियल ब्याङ्कको मात्रै आएको छ। अब हाम्रो फाइनेन्सको सक्यो, त्यस पछाडि हाम्रो डेभलपमेन्ट ब्याङ्क र ब्याङ्कको हामीले फन्डामेन्टल एनालाइस चाहिँ लिएर आउने कोसिस गर्नेछौँ। हाम्रो युट्युब च्यानलमा चाहिँ हजुरहरू स्टे ट्युन भइराख्नु होला। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। हस्, thank you.